भ्रष्टाचारमा जो जो ठुला आरोपित छन् जम्मै शेरबहादुर देउवासित छ। त्यसैले त त्यहाँ सामाजिक सञ्जालमा देखियो नि त, स्पष्ट जति यता भ्रष्ट जति उता त भन्ने नै भयो नि त। त्यसकारण अहिले पल्ला भारी गगन थापाप्रति नै छ हेर्दाखेरि। र यदि यसबाट निर्वाचन सर्छ भने सुरक्षा निकायले पहिला कारवाही गर्नुपर्छ। सबै स्थिति ठिक छ भनेको छ, किन हुने किन?
आज
मेरो रिजल्टमा किन जिरो आएको? मैले चाहिँ जाँच फिर्ता गरेँ, म त्यहाँ हलमा गए पनि सही गरेँ भनेर विद्यार्थी गरे पनि आउँछ। त्यहाँ गइन्जेल के थियो? अहिले फिर्ता गरेर हुन्छ र? अहिले फिर्ता गरेर त हुँदैन नि त। हो, आधिकारिकतामा चाहिँ ठाउँ होला बरु। अहिले धोती पछाडेर गएका छन्। अब शेरबहादुर देउवाले पछाडिबाट खेल्ने यी जम्मै घिनलाग्दा पात्र हुन्, जम्मै यो शेरबहादुर देउवाका जुन कोटेरीहरू। एउटा कुरो किन उनी नै एक्टिभ छन् त, सामान्य आयो भने आउन नसक्ने पानी मरुवा हो नि त शेरबहादुर यो कुरामा त। अघिल्तिर आएर मेरो यही गर्ने हो, हाम्रो यो दलको विधानले यही दिन्छ, म यही अडान लिने हो भनेर आउनै सक्दैन। धोती पछाडि बस्ने भने त साँच्चीकै धोती पछाडि नै। पहिला नि सुनेको थिएँ मैले, यिनी त धोती पछाडिबाट यिनी काम गर्छन् भनेर भने। कसको धोती चाहिँ अब अहिले व्याख्या नगरौँ। खड्गप्रसाद ओली महाफटा, मैले महाफटा जानी जानिकन भने हो। यो भन्ने टिप्पणीकारको हिसाबले मेरो हैसियत छ। के कारणले अहिले रवि लामिछाने आए, उनको माहौल बढेको छ, पक्कै हो। यो पछिल्लो पटक उनी आउँदाखेरि बाहिर जनमानसमा उनी चाहिँ अब यो
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक खरेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार।
काँग्रेस विशेष महाधिवेशनपछि निर्वाचन आयोग अब काँग्रेसको आधिकारिकता कसलाई भनेर निर्णय गर्ने जस्तो अवस्थामा निर्वाचन आयोग पुगेको छ। गगन थापा जो विशेष महाधिवेशनबाट सभापति भए उनी पनि निर्वाचन आयोगमा धरना दिएर बसिरहेछन् भने पूर्णबहादुर खड्का जो कार्यवाहक सभापति छन् संस्थापन लाइन आजको दिनसम्म हेर्दा उनीहरू हामीले आधिकारिकता पाएनौँ, चार ताले झन्डा र रुख हामीले पाएनौँ भने हामी सडक आन्दोलनमा जान्छौँ। उनीहरू त्यो बटम लाइनमा छन्। कसले पाउला यो आधिकारिकता? यो आधिकारिकताको पेचिलोले निर्वाचनलाई पनि कस्तो असर पर्ला भन्ने पनि आम चासो छ। तपाईँले कसरी निहालिरहनु भएको छ?
अब विगत 20 वर्षदेखि यता विभिन्न नियुक्ति हुँदाखेरि झोलेहरूलाई वा आफ्ना नातेदार इत्यादिलाई दिएर विभिन्न निकायहरू भर्ने यो गतिविधि चाहिँ ठुला दलहरूले गरे, माओवादीले, नेपाली कङ्ग्रेसले, एमाले। त अहिलेको निर्वाचन आयोग पनि कृपाबाट सदस्य भए हुन् यिनीहरू, जोसुकै भन्नुभयो। यो भन्नलाई केही सङ्कोचै मान्न पर्दैन, हो नै, नत्र यिनीहरूले पाउँदैन थिए। अनि मान्छेलाई शङ्का लाग्ने भयो, नुनको सोझो त गर्लान् नि भन्ने उखान नेपालबाटै आयो, यो अरूबाट नेपालबाट हो भने नुनको सोझो गर्छन् नि भन्ने शङ्का उपशङ्का आयो। अब व्याख्या गर्नलाई त यहाँ अहिले मैले यो अन्तर्वार्ता तपाईँलाई दिया होइन भन्यो भने यहाँ म वरिष्ठ अधिवक्ताहरू हो भन्ने पनि 10जना उभ्याइदिन्छु, होइन भन्ने पनि 10जना उभ्याइदिन्छु मुद्दा लड्नलाई। भनेपछि यो मुलुकमा त्यान्द्रो समातेर व्याख्या गर्ने ठाउँमा अन्यल आयो। यो अन्यल किन बन्यो, अन्यलता आयो किन त भन्दाखेरि नेपालको विद्यमान राजनीतिक वस्तुस्थिति कस्तो छ भन्ने एउटा नमुना हो। त्यसकारणले म व्याख्या गर्न यसमा धेरै नचाहने जता गरे नि। तर एउटा चाहिँ यहाँका वरिष्ठ अधिवक्ताहरूलाई नै म भनिदिन्छु, यो चाहिँ अरूलाई त किन छुने, गतिलालले छुनु न, उनीहरूको त्यहाँ हो उदारवादी इन्टरप्रिटेसन भन्ने, उनीहरूको सर्वोच्चले पनि सायद यसरी गर्छ होला। उसले चाहिँ ऊ जस्तै यहाँ सर्कमस्टान्सियल एभिडेन्स भन्ने गरेका छ नि त, परिस्थितिले के देखाउँछ त भने यो त परिस्थितिभन्दा बढी झन्डै 2/3 64% उहाँ सदस्यहरूले, इलेक्टेड सदस्यहरू त्यहाँ उपस्थित छन्। उनीहरू त्यतिका उपस्थित भइसकेपछि त्यसैले लग्यो भन्ने हुन्छ। त्यो भन्ने सम्भावना धेरै अरू मुलुकमा जुन हामी चाहिँ उद्धृत गर्छौँ, अमेरिका भन्छौँ, बेलायत भन्छौँ, त्यस्ता मुलुकमा सायद यो गर्छ। एक किम त म भन्दिनँ, अनि एक किम भनिदिनु भएपछि त मेरो शब्द प्रयोगबाटै उनीहरूलाई थाहा हुनुपर्ने नि। त्यसकारण हुनुपर्ने यही नै हो, किन लिबरल इन्टरप्रिटेसन हुन्छ यहाँ चाहिँ एउटा। अर्को चाहिँ आन्दोलन पक्का देखियो यदि यिनीहरू आफ्नो बाचामा रह्यो भने, किनभने आन्दोलन यिनले गर्छन् तर पूर्णबहादुर खड्काले नै बाटो देखाइदिए, अनि त्यो त वैध रहेछ आन्दोलन गर्ने भन्ने देखियो। उनले मानेन भने आन्दोलन गर्छु भनेपछि दुई हातमा लड्डु लिन खोजे भनेपछि गगन थापाहरू त चुप लाएर बस्दैनन्। युवा शक्ति, युवा शक्ति भनेखेरि युवा कहाँ देखियो त? र अहिले निर्वाचन आयोगमा जाँदा हिजो अस्ति पनि यहाँ अब अहिलेसम्मलाई संस्थापन पक्ष नै भनिदिउँ शेरबहादुर देउवाका गुटलाई, भ्रष्टाचारमा जो जो ठुला आरोपित छन् जम्मै शेरबहादुर देउवासित छ। त्यसैले त त्यहाँ सामाजिक सञ्जालमा देखियो नि त, स्पष्ट जति यता भ्रष्ट जति उता त भन्ने नै भयो नि त। त्यसकारण अहिले पल्ला भारी गगन थापाप्रति नै छ हेर्दाखेरि। र यदि यसबाट निर्वाचन सर्छ भने सुरक्षा निकायलाई पहिला कारवाही गर्नुपर्छ। सबै स्थिति ठिक छ भनेको छ, किन हुने किन? रात दिन मन्त्रीहरूको केही बोल्ने केही जानेकै रहेछ, सबै मन्त्रीहरूले सुन्नुभयो होला, देख्नुभयो होला नि, निर्वाचन समयमै हुन्छ भनेको छ, सुरक्षाको डरै छैन। अहिले सुरक्षा खलल हुन लाग्यो भने कसले गर्यो त? यिनीहरूले जथाभावी गर्यो भने त झ्याइकुटी पार्नु पर्यो। हामीले गर्यो भने के गर्छन्? तपाईँ हामीले गर्यो भने यहाँ यस्तो गर्ने, यहाँ यो लोकतन्त्रवादी होइन रहेछ भन्छन्। यिनीहरू पनि लोकतन्त्रवादी होइनन्। निर्वाचन प्रक्रिया अगाडि जानैपर्छ, सार्नुहुन्न। लुगा तिमीहरू सार, निर्वाचन सार्नुहुन्न कुनै हालतमा नि। र कुनै हालतमा नि यो निर्वाचन मिति सर्दैन भन्ने हिजो मात्र भनेको छ प्रधानमन्त्रीले पनि।
वस्तुस्थितिलाई हेर्दा र विशेष महाधिवेशनमा जुन प्रतिनिधिहरू सहभागी भए त्यसको आधारमा चाहिँ स्वाभाविक हिसाबले हेर्दा गगन थापा कङ्ग्रेसको सभापति त्यो नै आधिकारिक रूपमा आधिकारिकता पाउँछ। त्यसैले नै
त्यसैले हो, कुरै छैन। अर्को कुरो त्यहाँ प्रक्रियागत हिसाबले जाँदाखेरि त
फेरि पूर्णबहादुर खड्काले त 800 जतिले त फिर्ता गरिसके भनेर फेरि सिग्नेचर पूजा खान आज।
पहिला कुरो होइन, मेरो रिजल्टमा किन जिरो आएको? मैले रिजल्ट मैले चाहिँ जाँच फिर्ता गरेँ, म त्यहाँ हलमा गए पनि सही गरेँ भनेर विद्यार्थी गरे पनि आउँछ। त्यहाँ गइन्जेल के थियो? अहिले फिर्ता गरेर हुन्छ र? अहिले फिर्ता गरेर त हुँदैन नि त। हो, आधिकारिकतामा चाहिँ ठाउँ होला बरु, तिनीहरूले त यता अनि म हामी उता भन्नै मिलेन, भन्नै मिलेन। त्यसकारणले यी 800 700 का कुरा छैनन्। बाँकी कुरो त म त यहाँ गगन थापाहरूको त नियमित आलोचक हो म। उनले कति कुरा भन्न नहुने कुरा पनि त्यो लाइन लिन नहुने त्यस्ता कुरामा म आलोचकै हो। पहिलो पटक उनलाई मैले यस मुद्दामा चाहिँ सकारात्मक दृष्टि राखेँ मैले चाहिँ, किन यो त सही हो। त्यो यहाँ आउँदाखेरि नै यसो देखियो, त्यो जेनजी जित्या हो। जेनजी भनेको जेनजी हरेक घरमा छन्, जेनजी मेरै घरमा छन्, अनि एमालेको घरमा नि छ, काङ्ग्रेसको घरमा नि छ, माओवादीको घरमा नि छ, छैन जेनजी। तर आधिकारिकता त के हो भनेर जान्छ नि त। भन्दाखेरि आधिकारिकता सधैँ आउँदैन। यसमा सायद कानुनी हिसाबले, प्राविधिक हिसाबले पनि गगनले पाउँछन् जस्तो लाग्छ। यो चाहिँ अनुमान है, यो चाहिँ त्यो जसले अध्ययन गरेका छन् उनीहरूको विधान, उनीहरूले भनुन्, यसमा म विज्ञ मान्दिनँ, आफूलाई अध्ययन गरिसकेका छैन क्यारे। तर त्यो सर्कमस्टान्सियल एभिडेन्स भने जस्तै यहाँ चाहिँ त्यो लिबरल इन्टरप्रिटेसनले के भन्छ भन्ने आउने हो। त्यो हामीले 800ले 700ले 50 फिर्ता लियौँ भन्यो भने त त्यो कहिले कहिले कति कतिवटा हुन्छ, यो काम लाग्दैन, त्यो तर्क लाग्दैन। तर निर्वाचन आयोगप्रति मानिसको विश्वास छैन, जनविश्वास गुमाएको छ। गगनलाई सपोर्ट गरे पनि अथवा पूर्णबहादुरलाई गरे पनि यहाँ विवाद आइरहन्छ, एउटा सर्नु हुँदैन। दोस्रो, पूर्णबहादुर खड्का चाहिँ यो गएको 4 वर्षदेखि यता होइन भने एउटा कुरो उनको उनी आफैको चाहिँ यिनी काङ्ग्रेस भित्रको वरिष्ठ नेताहरू भन्नेमा काम नलाग्ने गए गुज्रेको चाहिँ यिनी देखिए, शेरबहादुर देउवा होइन।
उनले त आन्दोलनको तयारी गर्नुहोस् भनिसके, तयार रहनुहोस् आन्दोलनको लागि।
अहिलेसम्म जसरी भए पनि बुढो बाघ जस्तै त छन् नि त। यिनी त कृष्णप्रसाद भट्टराईको अनुयायी भन्ने यिनी हिँड्ने, केही यसो घर कार्यक्रम भयो कि अनि केही यता अवसर त्यस्तै पऱ्यो भने उनी फुलमाला चढाउन जाने, उहाँ कृष्णप्रसाद भट्टराईको आश्रममा गएर सालीको यहाँ पाउमा फुल चढाउन जाने, स्वाङ पार्ने, कृष्णप्रसाद भट्टराई बित्ने 1-1.5 महिना अघिसम्म नेपालमा राज संस्था अपरिहार्य भन्ने हुन्। यिनी कसको उहाँ पछि लगाएर अहिले धोती पछाडेर गएका छन्। अब शेरबहादुर देउवाले पछाडिबाट खेल्ने, यी जम्मै घिनलाग्दा पात्र हुन् जम्मै यो शेरबहादुर देउवाका जुन कोटेरीहरू। एउटा कुरो किन उनी नै एक्टिभ छन् त, सामान्य आयो भने आउन नसक्ने पानी मरुवा हो नि त शेरबहादुर यो कुरामा त। अघिल्तिर आएर मेरो यही गर्ने हो, हाम्रो यो दलको विधानले यही दिन्छ, म यही अडान लिने हो भनेर आउनै सक्दैन। धोती पछाडि बस्ने भने त साँच्चीकै धोती पछाडि नै। पहिला नि सुनेको थिएँ मैले, यिनी त धोती पछाडिबाट यिनी काम गर्छन् भनेर भने। कसको धोती चाहिँ अब अहिले व्याख्या नगरौँ है। त्यसकारण यसमा ठुलो विवाद आउने भयो, यिनीहरूले यो सिर्जना गरे हो कन्ट्रोभर्सी। अब हेर्दै जाउँ, उनीहरूको अरूलाई त रमाइलो भइरहेछ, यिनीहरू के के न हो भन्थे, पटक पटक फुट्ने यिनीहरू, हामी त यस्तो अगुवा, जो अगुवा भन्यो उही बाटो अगुवा देखे यिनीहरू त। त्यस कारणले अहिले आम नेपालीलाई मेरो चाहिँ के लाग्छ भने यदि चुनाव भयो भने, जुन मलाई शङ्का छ, चुनाव भयो भने गगन थापापट्टिकोले नै यो पपुलर भोट चाहिँ उसैको बढी हुन्छ जस्तो लाग्छ मलाई।
ए चुनाव हुनेमा अझै पनि शङ्का गर्ने बाटाहरू छन्
म जति पनि छन्। अब यो के कारण कसरी त जम्मै आफूलाई थाहा थिएन र अरू भन्नेलाई पनि छैन, हुँदैन हुँदैन भने हो नि सबैले। तपाईँलाई पनि त कतिजनाले अन्तर्वार्ता दिने, मैले पनि हुँदैन भने हो। अनि तैँले चाहिँ कसरी भन्छ भने केही चाहिँ हावा चाहिँ मैले बुझेको छु, तैपनि त्यो हावा लास्टमा नेपालमा त हुन्छ भनेर तयार भयो नि गर्दैन। अनि मलाई तैँले त खुब भनेको थिइस् नि भन्लान् भनेर नभने, अरूले पनि त्यही हिसाबले होला। त्यस कारणले आफू चाहिँ यकिन छैन। जे कारणले यो यही कङ्ग्रेसकै कारणले 21 गते भएन भने पनि एउटा त्यही भयो। तर पहिलेदेखि भन्दै आयो, सुशीला कार्कीलाई त हटाउनै पर्छ, उनी अहिले हटाउनु पर्ने। तर किनभने 2121 भनेपछि त अब बसिरहनु त कामै भएन नि त। तर यिनीहरू लिच्चड बस्छन्। त्यसकारण अब अगाडिपट्टिको नाटक के के हुन्छ हेरौँ, रमाइलो मान्ने हिँड्ने। काँग्रेस फुट्नु र जुट्नुमा हामी जस्ता विश्लेषकलाई चाहिँ केही पिर पर्ने कुरो छैन, जुटे पनि ठिक फुटे पनि ठिक।
तर पुराना ठुला दलहरू नयाँ दल जसरी लोकतन्त्रका लागि लडेका दलहरू फुट्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने किसिमको व्याख्याहरू पनि सुनिन्छन्, के हो यो चाहिँ?
होइन नि त्यो होइन। अब कतिलाई यो लोकतन्त्र सुरुदेखि यो गजबको हुन्छ आउँछ भन्छन्। पहिला पहिला प्रतिगामीहरू उग्रवादीहरूले जे जे कुरा गरेका थिए अहिले यिनीहरू नै भन्छन् हामी यो सुधार गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ। हिजो अस्ति जस्तै यहाँ ठुला मिडिया बाह्र भाइ मध्ये जो जो चाहिँ हाली मुहाली गरेर बसेका थिए अहिले युट्युब चलाएर बसेका छन्। उनीहरूले पहिला जे जे प्रश्न सोध्दैन थिए त्यो प्रश्न सोधिरहेछन्। अहिले चाहिँ राजाको आउने सम्भव छ आउलान् भनेर सोध्छन्। हिजो त सोध्दै सोध्दैन थिए। कसलाई भने त मैमु भन्ने न्युज एङ्कर भएका टक सो चलाउनेहरू किन नाम यहाँ भनिरहनु पर्छ र? मैले अलिकति माया गरेँ, नत्र भने खड्गप्रसाद ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालको बारेमा आलोचना गर्न सकिनेले यी ठेट्नाहरूको बारेमा गर्न नसकिने त होइन है। मैले ठेट्नै भने हो, चाहे फायर साइड चलाउन्, चाहे अन्नपूर्ण पोस्टमा हुन्, होइन। कोही कोही त उहाँ एभेन्युजमा पनि थिए, कोही कोही चाहिँ होइन, हेरिरहेको छु नि त, मान्छेले नहेरे होइन नि, कोही इमेजमै थिए, इमेजमै यसरी भने मैले जुन प्रश्न सोध्दैन थिएँ अहिले त दुर्गा प्रसाईले उठाएको त धेरै मुद्दा त जनावजै रहेछ नि भन्न थालेका छन्। अनि यस्तैले यो मुलुक बिगारे हो। अनि लोकतन्त्र लोकतन्त्र भनेखेरि कहाँबाट ल्यायो त भुइँ चढेर ल्यायो। म त त्यही भन्दैछु अहिलेसम्म। किन इन्डियाले यति मात्र भन्छु किन हाम्रो विषय त मूल अर्कै हो नि। इन्डियाले 7 दललाई नमिलाइन्जेल एक हप्ता अघिसम्म रत्नपार्कमा 150 पनि उपस्थित थिएन। त्यही बेलाको अखबारले लेखेका छन् गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। रातारात 7 बुँदेपछि के अरे 7 दल एकै ठाउँमा उसले राखिदिएपछि यो भएको हो। अनि त्यस बेलादेखि यो जे भ्रष्टाचार भयो नि, किन भने त त्यो हुन्न भनेर भ्रष्टाचारी हुन्छ इत्यादि भनेर मान्छेले शङ्का गरे, सफल हुँदैन कि भनेर। अहिले त 101 ठुलो माछा नाम कहिले लेख्या, ठुलो माछो ठुलो माछो भने 10 वर्ष भइसक्यो, माछा त उहिले हुर्किसके भन्दा त्यसलाई लोकतन्त्र त भन्दैन। कसैलाई त्यही राम्रो लाग्छ, कसैलाई के लाग्छ, कसैलाई अर्कै दल ठिक होला, कसैलाई मदन भण्डारी नै उहाँ खोजिरह होलान् होइन र, कसैले उहाँ पुष्पलाललाई, कसैले मनमोहन अधिकारीलाई, कसैले बीपीलाई खोजिरहेछन्। त्यो उनीहरूको अधिकार हो, त्यति चाहिँ गरून्। अहिलेलाई नेपाली काँग्रेसको असली अनुहार यहाँ देखियो। अनि त्यहाँ बारे अस्तिसम्म नबोल्ने, अहिले आएर बोल्ने, उनीहरूले उठाएको। अनि एउटा यिनीहरूले गगन सहितले सहकारीको कुरा गर्दैनन्, रवि लामिछाने त सहकारीको कुरा गरेन, ल बुझियो, यिनीहरू सहकारीको गर्दैन, भ्रष्टाचारको पनि कुरा गर्दैनन्। ए गगनले पनि भ्रष्टाचारीहरूलाई एक एकलाई ठिक पार्छु यसरी औँला ठडाए हुन्छ नि त, उनको शैली त्यो हो नि, बोलेको छैन अहिलेसम्म। लुच्चा यी सबै हुन्, त्यो लुच्चामध्ये यो मुद्दामा चाहिँ उनी सही छन्, गगन बस यसमा छन्। अरूले गर्यो, उनीहरूले आन्दोलन गर्यो भने उनीहरूलाई अरूले पनि सहयोग गर्छन्, शेरबहादुर देउवाले अरूले गर्दैनन्।
गगनहरू
म पनि अलिकति मान्छे पठाइदिन्छु भनेर खड्गोलीले गर्यो भने गुन्डुवासीहरू डराउनुपर्छ अब मेरो अन्दाजमा। त्यस कारण उनी मौन बस्नुपर्छ। शेरबहादुर आफैले गर्यो, उनको बुताले भ्याउँदैन। एक दिन ल्याएर हुँदैन, दुई दिन ल्याएर हुँदैन, 3 दिन गऱ्यो भने त के चुप लाएर बस्छन् यहाँ? सधैँ उनीहरूको मुलुक हो र उनीहरूको मात्र, अहिलेसम्म उनीहरूको मात्र मुलुक थियो। किन यो मुलुकमा मुद्दा भए पनि उहाँ कमजोर पार्ने महाधिवक्ताको कार्यालयले अनि सेटिङ गरेर अदालतहरूमा राखे भनेर त व्यापक आरोपै छ।
महाधिवक्ता कार्यालयले फेरि रवि लामिछानेको मुद्दा, जो राजसभाका सभापति पनि हुन्, उनको मुद्दा पनि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध फिर्ता लिने प्रक्रिया जुन अगाडि बढायो नि, यसको व्यापक चर्चा पनि भइरहेछ, फिर्ता पनि लियो। यो दुरुपयोग भयो भनेर त केपी शर्मा ओली पनि बोले, इतिहासकै कलङ्कित भनेर बोले उनी पनि। के हो यो चाहिँ खास?
होइन, खड्गप्रसाद ओली महाफटा, मैले महाफटा जानी जानिकन भने हो। यो भन्ने टिप्पणीकारको हिसाबले मेरो हैसियत छ। के कारणले भन्यो भनेदेखि यिनी पछिल्लो पटक प्रधानमन्त्री हुने अगाडि उहाँ रवि लामिछानेलाई नै प्रधानमन्त्रीको प्रस्ताव त यिनीहरूले गरे हुन् नि त, होइन र? खालि उनीहरूले कारवाही गर्न लाए इत्यादि भनेर। अब रवि लामिछानेलाई यिनी निर्दोष भनेर मैले कहिले भनेको छैन, कहिले हेरे हुन्छ रेकर्डमा, हुन पनि सक्छन् नहुन पनि सक्छन्, मेरो त त्यही नै छ, अरू जस्तो होइन। आफूले चाहिँ मलाई यसबारे थाहा छैन, शङ्का त छ नहो कि भनेर, किन पत्रकार आफू जस्तै देख्छु, 3टा 4वटा सहकारीमा कहाँबाट गयो यो भनेर त लाग्छ, त त्यो लाग्दैमा त भएन नि त, होइन र? त्यस कारणले गएको। अर्को कुरो यिनीहरूको सेटिङमा अनेक मान्छे छ, निर्णय गरेर त्यो प्रमाण देखाएर उहिले कारवाही गरिदियो भने त नेपाली त भ्रममा पर्दैन, कारवाही गरेर जेल ठोक्दैन। किन अहिलेसम्म हुँदैन? मेरो प्रश्न यहाँ चाहिँ छ, होइन र? यसमा छ। अनि स्वर्णिम वाग्लेहरूले, रवि लामिछानेले पनि यसमा यसरी गरे, तर सहकारीहरूको हामी सत्तामा आयो भने यो यो गर्छौँ, पैसा यसरी फिर्ता गर्छौँ, किस्ताबन्दीमा यसो गर्छौँ, भ्रममा राखे, त्यो भाषा कहिले प्रयोग गर्दैन रवि लामिछानेहरूले पनि। यस्तो अवस्था छ। त्यसैले अहिले रवि लामिछाने आए, उनको माहौल बढेको छ, पक्कै हो। यो पछिल्लो पटक उनी आउँदाखेरि बाहिर जनमानसमा उनी चाहिँ अब यो घिसिङ बालेन एक्लै पनि जित्दैनन् भनेर मैले पोहोरै पराएदेखि भने, अरू त बालेन न बालेन पढ अहिले पनि भन्दिनँ म, के बोल्दैन नबोलेर देशका महत्त्वपूर्ण मुद्दामा कहिले नबोल्ने, त्यस्तो मुद्दा ल्याएर कालो चस्मा पछाडि बसेर त हुँदैन नि त नेता बन्नलाई त। मेयरको रूपमा इतिहास बनाएछन् यिनले भनेको छु फेरि अरू मेयर हेर्दाखेरि त। त्यसकारण म त त्यो खालको मान्छे त रवि लामिछानेमा एउटा बोल्न सक्ने तीव्र वाकशक्ति भएको मैले 3जनादेखि जम्मा नेपालको राजनीतिक वृत्तमा ठुल्ठुलामा अरू पनि होलान्, तर यहाँदेखि नि एउटा गगन थापा, एकजना रवि लामिछाने, एकजना राजेन्द्र लिङ्गदेन। उनको तर्कसङ्गत विस्तार भन्ने भित्ता पुर्याउने राजेन्द्र लिङ्गदेन, सशक्त रूपमा जुन नेताहरूले गर्छन् दक्षिण एसियामा पनि अमेरिकामा पनि त्यही सुनिन्छ, बेलायतमा यिनीहरू त हेरिन्छ नि त, उनको सशक्त छ, एकदम राम्रो छ गगन थापाको। भोलि मेरो क्षेत्रबाट चुनाव लड्यो भने भोट हाल्दिनँ म गगन थापालाई, सुनाइरह्यो यो चाहिँ। तर सही कुरा गर्नुपर्छ, विश्लेषकले लागेको कुरो यो छ। रवि लामिछाने पनि त्यो भयो, अहिले सिम्पथी गयो, कस्ता कस्ता ठुला भ्रष्टाचारी गए, यिनलाई चाहिँ यसै फसाइरहेछन्। त्यो यसै भने कतिको मनमा चाहिँ यसले खा हुनसक्छ केही, तर यी दोषी हुन सक्छन् भन्ने पनि छ कि जस्तो लाग्यो। तैपनि यिनलाई चाहिँ सपोर्ट गर्नु जम्मै भ्रष्टाचारी छन् भने हो कि मलाई थाहा भएन। तर अरू कारणबाट यो खड्गप्रसाद ओलीले बोलेको कुरा कुन चाहिँ ठिक छ र सबै भ्रष्टाचारीलाई उनले हामी भ्रष्टाचारीलाई उनले पनि औँला ठडाएको हुन्छ, कोही औँला ठडाउँदैन। शेरबहादुर पनि भ्रष्टाचारीहरूलाई हेर्नुहोस्, टुनखेलमा अनि ल्याएर उभ्याउँछौँ, बोल्दैन। ए खड्ग ओलीले बोले नि हुन्छ नि त, बोल्दैनन्। किन? भ्रष्टाचारलाई संरक्षण दिने यिनीहरू, धेरैले यिनीहरूलाई नै आरोप गर्छन् कि यिनीहरू नै भ्रष्टाचारी हुन्। यो परिप्रेक्ष्यमा अहिले उनको मुद्दा फिर्ता लिनेमा त्यहाँ अनेक किसिमको तिकडमबाजी होला। अहिले नेपो अपोइन्टमेन्ट भइरहेछन्, पछिल्ला अपोइन्टमेन्टहरू पनि कसको नाताले के भयो होला, कसकोलाई। अहिलेको महाधिवक्ता पनि नेपो अपोइन्टमेन्ट भन्ने छ मलाई चाहिँ, जसरी मैले सुरुदेखि भने हो। पहिला चाहिँ उहाँ सूचना आयोगमा थिइन्, कोही कानुनविद हुन्छन्, कोही वरिष्ठ अधिवक्ता, त्यस्ता कैयौँ छन् वरिष्ठ अधिवक्ता। यी प्राध्यापक पनि कैयौँ म जस्ता प्राध्यापक छन्, म चाहिँ अगतिलो पनि हुनसक्छु, अर्को महागतिलो हुनसक्छु, त्यो अर्कै कुरो हो। यहाँ पनि त्यस्तै हो, त्यसको अहिले पनि छ। यहाँ अहिले अपोइन्टमेन्ट जुन जुन भइरहेछ पछिल्ला समयमा यस्तै देखिन्छ, अनेक चालबाजी। अब यो लोकतन्त्रको नाममा जे पनि हुँदैन। कम्तीमा अब चाहिँ, किन योभन्दा अगाडि त जथाभावी गरेकै थिए, अब चाहिँ जथाभावी आन्दोलन गर्यो भने कारवाही त गर्नु पर्यो, कारवाही बलियो किसिमले गर्नुपर्छ, को को आउँछन्, के के आउँछन्। र यहाँ चाहिँ ठुलै आन्दोलनको लागि तयारी चाहिँ गरिरहेछन्। तयारी गर्दा गर्दै नेपालीको जिन्दगी जाने हो कि त थाहा भएन, तर तीव्र तयारी छ। अहिले दलका झोले छन् भने बा अरूले अहिलेसम्म भएको छैन, अनि अरूसित आशा गरेको भएन भने हामी जस्तासित यसले भने कहाँ मिल्नु र भन्लान्, भन, बरु सुन्दै नसुन, तर तयारी छ, मेरो जानकारी नै छ। तयार। अब तयारी भने बसेका छन्, कुरा गरेका छन्, फलानलाई भन्ने, फलान ठाउँमा यसो गर्ने, फलान ठाउँमा चाहिँ भर्खर रिटायर भएको वरिष्ठ सुरक्षाकर्मी छ, उसले फलान ठाउँमा भन्छ, उसले भने, उसले फलान ठाउँमा प्रमोसन दिया, यहाँ सुनाइदिया, आइजिपीदेखि लिएर आर्मी चिफलाई सुनाइदिया हो। यो फुर्ती गरेर यसरी बोल्छ न त होइन, उमेरकै हिसाबले जम्मै मेरा भाइ हुन् नि यिनीहरू त, सानो भाइ हुन्, फेरि भाइ माइलो भाइ होइन, कान्छो भाइ हुन् नि त। अनि जानकारी नै राखे, किन हाम्रो त क्षमता के छ त भने सूचनामा हो नि त, अरू के छ र हाम्रो हैसियत त, त्यो राखेको तयारी छ। अनि यसैमा आउला, जस्तै अस्ति जेनजीको आन्दोलनमा त विभिन्न थरी आए, यो अहिले नाम चलेकै दलभित्रका उहाँ कार्यकर्ताले घर जलाएका छन् एमालेका पनि, मैसित भनेका छन् दुईजना एमालेका सांसदहरूले फलानुको र फलानुको गरे, कसले भने फलानु दलको थाहा छ, अब त्यहाँ मुद्दा गऱ्यौँ भने अनि कतिसम्म जाने भने, त्यो कतिसम्म जाने भने डराए, फेरि भोलि पर्सि पनि सम्झेला 3 पोथासम्म भनेर डराए। यो त हो नि त, न त त्यत्रो थाहा नहुने हुन्छ, त्यत्रो कारवाही गरे कस्तो कस्तो कुरा थाहा पाउँछन् भने यहाँ किन नपाउने, तिनीहरूलाई मुद्दा किन गरिँदैन त? र जसले गरे आगजनी त्यसलाई मुद्दा गर्नुपर्छ, कुनै हालतमा नि गर्नुपर्छ। किनभने मैले गरे मलाई छोड्दैन थिएँ, म त कुनै दलमा छैन, म मेरो प्रमाणै म झोले होइन भने त्यही हो, किन मलाई समर्थन गर्न आउँदैन, म भने तपाईँलाई नि भने तपाईँलाई नै आउँदैन, तपाईँ कुनै दलको झोले हुनुहुन्न। यस्तो परिस्थितिमा जनविश्वास सबै संवेदनशील निकायहरूले गुमाएको छ। अब कि गगन कि शेरबहादुर देउवाको प्यादा कार्यवाहक अध्यक्ष खड्काले गर्छन्, पूर्णबहादुरले, अनि उनीहरूले गर्दा जोसिलो पाराले गर्यो भने काम लाग्दैन, अनि मिलिटेन्ट किसिमले गर्यो भने घुसपेट गरे अरूले भन्दै एक एक भ्यानबाट सेक्युरिटी भ्यानहरूले लेखेर हेरेर झ्याइकुटी पार्ने। अनि दुर्गा प्रसाईकोमा त राज्य पक्षले गरेर छ, त्यो नभेटेर त अहिले उनले मुक्ति पाए। अहिले चाहिँ तिनकुनेमा त के भएर छ त भने दुर्गा प्रसाईको होइन रहेछ, यिनीहरूले गरेर छ, राज्य पक्षले आएर छ। यहाँ पनि अब चाहिँ उनीहरूले हेऱ्यो भने ए इनोसेन्ट भन्ने भनेर त्यहाँ हाल्यो, त्यहाँ जुम लेन्स लगाएर हेर यहाँ भने गरे अनुहार देखाउन त्यहाँ, अनि यसलाई चाहिँ के भन्ने, यही हो गर्ने कारवाही। मुलुक रहेन भने नि कारवाही गर्नुपर्छ त्यस्तोमा चाहिँ, मुलुक भयो भने समाज त हुन्छ नि त, मान्छे त हुन्छ नि त। त्यसकारण अबको आन्दोलन यो चाहिँ यिनीहरूले गर्छन् जस्तो लाग्यो। म त ग्यारेन्टी त के हो कि गगनलाई थाहा होला कि अरू, तर गगनपट्टिका नि त्यत्तिका आएका त्यसै छोडेका हुँदैनन्। अनि कथम कदाचित शेरबहादुर देउवामा गयो भने चुनाव चाहिँ गयो, गगनपट्टि गयो भने उनीहरूको केही राम्रै पोजिसन होला केही, न त यता गयो जम्मै दल मिल्छन्। यो मैले 2 हप्ता अगाडि नै भने, यो चाहिँ यो अगाडि नै ओली पटक पटक गएकै यो सिट एडजस्टमेन्टको लागि हामी मिल्नुपर्छ, हामीलाई अब खेद्छन् भनेर गयो। पछिल्लो पटक पुष्पकमल दाहालसित पनि, न त पुष्पकमल दाहाल र खड्ग ओली त मिल्दैन मिल्ने अवस्थामा पुगेको पनि अब तिनटै मिलेपछि त ठुला नेता जम्मै जित्ने भए, कहीँ अलिक कमजोर राख्छन्। यो यदि गगन पक्षकोमा भयो भने चाहिँ उनीहरू खुला रूपमा मिल्दैनन्, मेजर सिटमा एडजस्ट गर्छन् यिनीहरूले पनि। जस्तै गएको आम चुनावमा काठमाडौँ जस्तो ठाउँमा सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएको रवि लामिछानेले गगन थापाकोमा दिएनन्। मैले त्यही बेला प्रश्न उठाएको थिएँ, भने उनले किन दिएनन् भने गगनलाई विशेष गगनको फ्यान भएर होइनन्, उनको दलमा केही त्यहाँ ठुलो शक्तिबाट त्यो प्रभाव पारेर उनलाई छोडे हो। अनि त्यो बेलामा प्रश्न उठाउने मै मात्र, त्यो कुरा उल्लेख गर्ने मै मात्र निस्किएँ। तपाईँले कतिजनाले लिनुहुन्छ नि, एकजनाले चाहिँ अलिक पछि त्यहाँ उठाएनन्, उनलाई चाहिँ छोड्दै यो भाषाले बोलेको थियो, मैले हेरिरहेको थिएँ, उठाएनन्। थाहा नपाएर हो कि भने एउटाले उठाएपछि त थाहा भइहाल्यो नि त, त्यो उठाउन चाहेनन् अरूले चाहिँ। तर यस किसिमको एडजस्टमेन्ट हुन्छ। एमाले उनीहरू तिनवटा मिलेपछि उनीहरूले ल्याउँछन्, अनि 12 महिना जाँदैन। म त बाँच्छु बाँच्दैन थाहा छैन, तपाईँ बाँच्नुहुन्छ, निकै बाँच्नुहुन्छ, दशकौँ दशकौँ देख्नुहुन्छ, ठुलो आन्दोलन हुन्छ। त्यो बेलामा विभत्स दृश्य हुन्छ। त्यस्तो हो भने विभत्स दृश्य, किन मान्छे आक्रोशित हुन्छन्, कृत्रिम किसिमले यिनीहरू सत्तामा आएको हुन्छ, को आयो भने यही भ्रष्टहरू भन्छन्, भए पनि नभए पनि भ्रष्ट भन्छन् अरूले। अनि त्यो भ्रष्टहरू ती देख्दाखेरि आम जनताको समस्या त यहाँ जे तन्त्र आए पनि, अहिले पुरा यो व्यवस्था परिवर्तन भएर अर्कै आयो भने पनि, राजै आयो भने पनि रातारात हुनेवालै छैन नि। अनि यिनीहरूबाट त आउने को यस्तै यस्तै भ्रष्ट आउने भए भनेर ठुलो आन्दोलन हुन्छ, आक्रोशित हुन्छन् जनता। र बाहिर पनि अब जान गाह्रो छ। अमेरिकाले भिसामा कडाइ गरे जस्तै अहिले युरोपभरि छ। हाम्रो पहिचान जान लाग्यो अरे, विदेशी आएर यहाँ चाहिँ सिकाउँथे नि, जो भयो नि मान्छे हुन्, यहाँ बसिसकेपछि नागरिक व्यवस्था के को आफ्नो पहिचान त हुन्छ नि भन्थे, अहिले हुनुहुन्न अरे। त्यहाँ मुस्लिम बढी आए, क्रिस्चियनहरू माइनोरिटीमा हुन लाग्यो भने बेलायतमा आयो, जर्मनीमा आयो, फ्रान्समा आयो, युरोपियन युनियनको तिनवटा प्रमुख राष्ट्र यिनीहरू थिए। अब अहिले त बेलायत नभए पनि ऊ त फेरि यतैतिर खुट्टा हालिरहेछ, ऊ करिब करिब युको मेम्बर भए जस्तै हो, अरू कुरा त मिल्छ नि त होइन। जर्मनी र फ्रान्सले त भनिरहेछन्, हुँदा हुँदा डेनमार्कहरूले डेनिसहरूले भनिरहेछन् पहिचान भनेपछि अरू अरू आएर माइनोरिटीमा हामी हुन्छौँ भन्ने डर, अरू मुलुकमा चाहिँ अरूलाई उचाल्छन् अरू मुलुकमा। यो परिप्रेक्ष्यमा यहाँ चाहिँ गन्जागोल स्थिति छ र भोलिका दिनमा यिनीहरू नपाउने फेरि अर्को ड्रास्टिकली उसले स्टेप चेन्ज गर्छ, परिवर्तन गर्छ, अर्को समूहसित मिल्छ। अनि यो अहिले नपाउनेहरू जो जो छन् अर्कोसित मिल्न पर्ने हुन्छ। अनि अरू भने कुन शक्तिसित मिल्ने भोलिका दिनमा हुन्छन्। यही बिचमा खेल्नलाई अब त यो त अमेरिकीको सरकार हो यसमा, अनि रातारात हुन्छ अहिलेलाई यसो भयो भनेर मान्यता इन्डियाले दिएको। त्यो आन्दोलनकै समयमा चाहिँ अगुवाई पूर्ण रूपमा अमेरिकाको हो भनेर 26 गते मैले भनेको छु। अब अहिले सबैले भनेका छन् ठिक छ, मेरोमा चाहिँ आफूलाई चाहिँ सुरुमै आफूले यो कुरामा चाहिँ मिलाइछु भन्ने मात्र हो मेरो। भन्न त अरूले भनेका छन्, मभन्दा कति अरू जान्ने पनि होला। सुरुमा नै र सुरुमै 26 गते रामचन्द्रलाई यो आन्दोलनको कारणले हटाउनुपर्छ, मुख्य सचिवलाई हटाउनुपर्छ, अब सुरुमै भने हो नि, नत्र भने हुँदैन। यी दुईटालाई नहटाइकन हुँदै हुँदैन भने। अब अहिले त रामचन्द्र पौडेल राष्ट्रपति भएको, छलफल गर्न उनीसितै जाने, काङ्ग्रेसको राष्ट्रपति भए। अनि त्यसपछि उनको भ्रष्टाचारमा उनको कुरा उठेको छ, चाचाबाट उहाँ घर बनाएर छोरो उता बसेका छन् भनेको छ, अनेक आएको छ नि त, उनको अरू पनि छन् है। उनी फेरि काङ्ग्रेसका राष्ट्रपति भए। अनि ओलीको विरुद्ध गरेका छन् त्यहाँ आन्दोलन, यी ठुला नेताका ठुला दलका होइन, शेरबहादुर देउवा विरुद्ध गरेका छन्, उनीहरूको सल्लाहमा को प्रधानमन्त्री बनाउने भन्ने हिँडेका छन्। यस्तो किसिमकोले मान्छे अहिले एकचोटि त फेल खाए दिनदिनै त झगडा गर्न अथवा आन्दोलन गर्न आउँदैन, अर्कोचोटि आउँदा बाढी आउँदा नि पहिलो बाढी 20 फिट ओह्र आयो भने अर्को 40 फिट आउँछ, अर्को 100 फिट आएर घर उड्लाउँछ, त्यही हुन्छ। र म चाहिँ यो नहोस् भन्नेमा आफूलाई अप्ठ्यारो परिसकेपछि आफूले सम्हाल्न पर्छ। अनि यो चाहिँ ज्वलन्त उदाहरण आम नेपालीले आजसम्म सम्झिने, उनले राम्रो गरे भन्नेलाई पनि नराम्रो गरे भन्नेलाई पनि राजा ज्ञानेन्द्रको त्यत्रो गद्दी छोड्न परे बेलामा कसरी गए, त्यो रुन्चे आँसु थिएन, त्यहाँ देखिन्थ्यो नि त रुन्चे आँसु, त्यो सम्हाल्न सक्नु, भित्र त पीडा पक्कै होला नि, पीडा छैन त म भन्दै भन्दिनँ त्यो चाहिँ फेरि। त्यसकारण यिनीहरू त जे कुरामा पनि यसरी गरेर हुन्छन्। त्यस अवस्थाले अहिले अन्य ल्यायो, आन्दोलन कुनै न कुनै रूपले झन् चर्किन्छ। तर हेरौँ न, यो एक हप्ता 5 गतेसम्म एउटा केही न केही हुन्छ कि भन्ने छ, के न केही यही दलहरूबाट, यही ठुला दलबाट वा कुन कोणबाट केही न केही यहाँ घट्दैछ भन्छन्। हेरौँ के घट्दैछ, न भोकमा जान लाग्यो कि न के हुन लाग्यो। 5 गते भनेका छन्, मैले 5 के होला भने त्यो मनोनयन गर्ने दिन आउँदो रहेछ।
अहिले पछिल्लो समय झापामा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा बालेन शाह जाने भन्ने चर्चा छ। नयाँ भर्सेस पुरानो, बालेन भर्सेस ओली भन्ने चर्चा चलिरहेछ नि। यो चाहिँ चर्चाका लागि मात्रै हो कि यो साँच्चै नै राजनीतिको लागि नयाँ आउने पुस्ताले पुरानो पुस्तालाई त्यसै गरी टक्कर दिन पर्ने हो कि के हो यो चाहिँ?
मैले चाहिँ मेरो अनुमान मात्र हो यो चाहिँ है, अनुमान हो, तर अनुमान पनि एउटा विश्लेषणको पार्ट हो। बालेन हार्छन् भन्ने छ मलाई, हारुन् भन्ने होइन, जितुन् भन्ने पनि छैन मलाई। उनले मेरो के कारणले भने पहिला कुरो त्यो सेना मेना लिएर अनि यही युवा मात्र हो भने अरूलाई भोट किन खसाल्ने, अरूलाई दिँदै नदिनु, खर्च त कम हुन्छ, समय कम हुन्छ।
झापामा गयो भने हार्छन्।
तिमीहरू अब निर्णय गर्ने होइन, 4000 दिन्छ होइन भत्ता होइन, 5000 दिने, बस घरमा, अब वृद्धहरूको काम छैन भन्न लाउन, त्यो नसक्ने। अनि उनीहरूले गर्यो ताली बजाएर अरू समूहहरू बस्छन् र पहिला कुरो यसबारे कहिले यिनीहरूले बोलेका छैनन्। युवा भन्नेहरू जो जसलाई यो घिसिङलाई भए पनि कुनैलाई पनि, अब स्वर्णिमलाई भए पनि एउटै पार्टी भए उनीहरू त होइन। अनि बालेनलाई, अब बालेन त्यहाँ गयो भने मेरो अन्दाज चाहिँ एउटा लहर त आउँछ, किन उनले यहाँको मेयरसिपमा जे जे गरे त्यसले सकारात्मक सन्देश गएको छ
हुन त राजसभाका प्रधानमन्त्रीको रूपमा पनि, भावी प्रधानमन्त्रीको रूपमा पनि अगाडि बढाएको छ।
भए ओ। अनि राष्ट्रपतिको बढेको बेलामा यसले पनि उनको पर्सनालिटी पनि केही ल्याउला भन्ने हुँदा हुँदै जोड बल गरेर तिनटै दल मिल्यो भने के रातारात अरू ओहो भन्लान् र मलाई शङ्का यसैमा भएको, तिनटै दल मिलेर कुनै रूपमा पनि हराउनुपर्छ भनेर गएपछि यिनीहरूको बुताले भ्याउँदैन। यिनीहरूको बुताले नभएपछि ओलीले राजेन्द्र लिङ्देनलाई पहिलाको जस्तो है भन्छन्, अनि राजेन्द्र लिङ्देनले जित्छन् झापाबाट, सुनसरीमा ओलीकै मान्छेले जित्छन्, अनि बालेनलाई किन दिने भन्छन्। बालेनले कहिले बोलेको छ र होइन? बालेनले त यही संविधानबाट उहाँ अवस्था परिवर्तन गर्ने हो, व्यवस्था यही ठिक हो भनेका छन्, तिनीहरूलाई दिने भन्न सजिलो पनि भयो। त्यसकारण उनीहरूले नदिँदा यहाँ त धेरै जसो कम्पिटिसन हुँदा लहरै आयो भने त 5-10 हजारको 10-15 हजारको होइन भने त 2000 3000 4000को भोटले धेरै त्यति मार्जिनले धेरै सिट तलमाथि हुनेमा यिनीहरू एक ढिक्का त्यहाँ भयो। अनि जिल्ला जिल्लामा जुन खाएर मोज गरेर बसेका छन् तिन दलका, अहिले त हाम्रो जम्मै जाने भयो, जरो किलो जाने हो भनेर उनीहरू एक ठाउँमा हुन्छन्। म भए चाहिँ बालेनलाई त्यहाँ गएर जित्यो भने एउटा गजबको हुन्छ। त्यस्तो किसिमको यहाँ सुसाइड गर्ने जस्तो जानुहुन्न आफूले चाहिँ, कि मर्छु होइन कि बाँच्यो भने हिरो भएर आउँछु भन्ने किसिमको हुन्न। मेरो चाहिँ विचार उनी चाहिँ अन्य क्षेत्रबाटै लड्नुपर्छ, त्यहाँ गएर होइन। अनि उनी त्यहाँ गयो भने बेखुसी कुनै हालतमा हुँदैनन् रवि लामिछाने, फाइदा उनीहरूलाई हुन्छ। जस्तै रवि लामिछाने मुद्दा छ, म चाहिँ सेकेन्ड म्यान भयो भने म यो पार्टी कब्जा गर्छु भनेर घिसिङले आशा गरे, त्यो त रविमा नि होला नि त। अनि उनलाई ल्यायो, हार्या त झन् राम्रो, भाइ प्रधानमन्त्री भने त यता त मै छु भन्यो, यतातिर मिल्यो भने त। त्यसकारण हामीलाई दुःख छ, आँसु आउँछ भित्रबाट भन्यो, बाउ मर्दा आँसु आउँदैन नेपालीहरूलाई, आफ्नो कार्यकर्ता मर्दा आँसु आयो भनेर यहाँ नाटक गर्छन्। त्यसकारण बालेन त्यहाँबाट उठ्नुहुन्न, मेरो सल्लाह। उनी हार्छन् भन्ने मान्छेले भने अन्य क्षेत्रबाटै जाऊ, तिमी जित्छौ, यहीँबाट आऊ न। यहाँ पहिला सविताले जितेका थिइन् यहाँबाट होइन, तोसीमाले उता पाटनबाट जितेका थिइन्, उनीहरूले त्यो ल्यायो भने अहिलेसम्म त यहाँ छ। अनि अरू यहाँ तिनटै त्यसरी गएको काठमाडौँमा मुस्किल छ। गए पनि काठमाडौँवासीले 15 सालको चुनावमा गणेशमान सिंहले भनेको रेकर्ड रहेछ त्यो बेला अब अखबार इत्यादिमा, काठमाडौँका मानिसहरू बेइमान हुन्, त्यो प्रेमबहादुर साक्यलाई जित्न हराउनलाई जम्मा मैले जित्नलाई 4000 कि 5000 कति भोट यति गर्ने, म त्याग त गजब गरे भने त अन्ततिर जान लागेको थिएँ, क्याइसिङ उठाए पनि उनी हार्ने भन्ने छ अहिले त यहाँबाट। त्यस्तो ठाउँमा यहाँ अनेक बालेनले नै जित्छन् भन्ने कतिलाई थिएन नि त, कतिलाई भोट दिनलाई पनि बालेनले जित्छन् कि जित्दैनन् भन्ने डाउट थियो, तर डाउट हुँदा हुँदै भोट हाल्नेको कारणले जिते। त यहाँ अहिले पहिला उनीहरूले जितेको टाइममा बालेन खुद उठ्दाखेरि र तिनटै दलले बालेन हराउ यहाँ चाहिँ आउँदैन, त्यसरी आयो भने पनि यहाँ ट्रेन्ड फरक हुन्छ, बालेनलाई चाहिँ दिउँ भन्छ है। बालेनको मैले यसरी नै कुरा गरेँ भने बालेन मेरो क्षेत्रबाट उठ्यो भने सबभन्दा सजिलो यो छानेका छन् एक नम्बर, यो एक नम्बरमा सबभन्दा कम भोटर 11,000 भोट जम्मा आएको प्रकाशमान सिंहको, यसपालि उठ्यो भने हार्दैछन् उनी चाहिँ जम्मै, अनि जसले पनि एक नम्बर एक नम्बर भनेर जान्छन्, त यहीँबाट उठे हुन्छ। एउटा उदाहरण रविन्द्र मिश्रा यहाँबाट 128 कि 135 भोटले गरे हो यहाँ चाहिँ। पहिला त आछु आछु भएको हो रविन्द्र मिश्रासँग लड्दाखेरि, अहिले त प्रकाशमान त हावा खायो, उनको छैन नि। त्यसकारण बालेन जस्तोले त्यस्तोमा जानु, अरूले पनि त्यो किनभने रवि लामिछानेहरू चुप किन लगायो भने अब रवि लामिछाने गयो हुन्छ नि, रवि लामिछाने गजब छ नि, रवि लामिछानेलाई नै सभापति मान्ने बालेन भनेपछि रवि लामिछाने कम छन्, उनी उठे हुन्छ नि त, त्यहाँबाट उठ्दैनन्। यहीँबाट ती नै राजनीति भनेको जहाँ पनि फोहोरी खेल भन्छन्, यहाँ चाहिँ महाफोरी खेल नेपालमा मैले यही देखेको छु। अनि उचाल्यो, जित्यो भने पनि हाम्रोले जित्यो, हामी यति पपुलर भन्यो, हार्यो भने उहाँको त्यहाँ त्यस्तै परे, खेले, पहिलेदेखिको प्रयोग गरे, धम्क्याए इत्यादि, हारेपछि धम्क्याए इत्यादि भन्छन्, पैसा खोलो बगाए भन्छन्, भ्रष्टाचार गरे पैसा खोलो बगाए भन्छन् इत्यादि भन्छन्। त्यस कारणले बालेनले अहिले पनि छ, नउठे हुन्छ, कार्यालय गरे पनि नउठे हुन्छ, उठ्न हुन्न, यहाँ कार्यालय खोलिसके नउठ्नु भने। अब जिते भने चाहिँ मैले तपाईँले पछि तपाईँले त जित्दैन भने हो चमत्कार भयो, मैले उनी जितुन् भन्ने हो, मलाई अहिले जितुन् भन्ने नै छ। त्यस्तो उनलाई यहाँबाट जित्दाखेरि एउटा विकल्प आयो, अनि नेताहरूलाई सबक भयो भनेर हो मलाई चाहिँ बालेनको फर्ममा भन्दा पनि अरूलाई सबक भयो, अरू दल पनि ठेगानमा आउलान् भन्ने।
दुर्गा प्रसाई आन्दोलन गर्छु भनिरहेछन्, उनी आज पनि फेरि प्रधानमन्त्रीसँग वार्तामा बसिरहेछन्, राज संस्थाको विषय पनि चर्चामै छ, सम्बोधन पनि आइसक्यो। दुर्गा प्रसाईको अभियान, आन्दोलन र राज संस्थाको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा, यो चाहिँ अब लगभग टुङ्ग्या हो कि के हो यो चाहिँ?
मलाई चाहिँ टुङ्गेकै जस्तो लाग्छ। छोटकरीमा भन्दाखेरि तिन कुनेमा अनेक किसिमको लान्छना लगाएको उनी निर्दोषै देखिए। अहिले पटक पटक भन्छु, त्यो बेलाको आइजिबीलाई कारवाही गर्नुपर्छ, अहिले चाहिँ छानबिन त्यही गर्नुपर्छ। राजेन्द्र लिङ्गदेलले त उहाँ युवा सङ्घको त उनी त उपसभापति रहेछन् भनेर भनेको थिए नि त, त्यहाँबाट त बल्खुमा त त्यही भनेको थिएँ, मेरा कानले पनि सुनेको थिएँ मैले चाहिँ, त्यही व्यवहार गरी जस्तो छ, छानबिन गर्नुपर्छ अरू है। पछि 24 गतेको दिनमा आर्मी हेडक्वार्टरमा के हैसियतले आर्मी चिफले त्यहाँ उपस्थित गराए, त्यो बेलासम्म त दुर्गा प्रसाईको इमेज त अर्कै बनाएको थियो नि त, अहिले फरक भयो होइन र? त्योमा किन बोलाए? त्यहाँ केही छ, उनले केही महत्त्वपूर्ण फोर्सको प्रतिनिधित्व गर्छन् भन्ने प्रमाण हो। म यति मात्र भनेको छु, महत्त्वपूर्ण फोर्सको शक्तिको उपस्थित। त्यसपछि अरूलाई यही जेनजीलाई आउन दिएनन् होइन, उहाँ प्रधानमन्त्री कार्यालयमा 3 चोटि भेट्छ, अहिले चौथोचोटि। धेरै जसो उनका सेनामेनाले छलफल गर्छन्, उनका प्रमुख सल्लाहकारहरू कुरा गर्छन्, सञ्चार मन्त्री सल्लाह गर्छन्, अनि उहाँ रेडी भएपछि सब एजेन्डा सेट भएपछि प्रधानमन्त्रीसित शिखर सम्मेलन हुन्छ दुर्गा प्रसाई र सुशीला कार्की। 3 पटक भएर अहिले अरूलाई ढिम्किन दिँदैन, प्रतिगामीको मुद्दा लिएर आउने कतिचोटि भेट्ने, फुर्सद छैन, 6 महिनामा चुनाव गरेर हुन्छ मेरो भन्न सक्दैनन् यिनले। त्यसकारणले माने पनि नमाने पनि एउटा उनले ठुलै शक्तिको प्रतिनिधित्व गर्ने भएकोले यो मानि यो अरूले मुलेजा गरे हो नि त।
त्यो बिर्सिनु हुन्न। उनले आन्दोलन पटक पटक छेडेका छन्। पहिला त पुसैमा गर्ने भनेका थिए, माघे भनेका थिए, कुरा भन्दा नि एकैचोटि अहिले उहाँ फागुनमा गयो भन्दाखेरि मलाई त्योभन्दा अगाडि उनले आन्दोलन गर्ने अगाडि नै यहाँ ठुलै हलचल मचिन्छ कि जस्तो लाग्यो मेरो अनुमानमा। अनि त्यो म त गर्नेवालै थिएँ यो भयो भन्न उनलाई नि सहिलो भयो। अनि किन उनले गर्दा त आँधी बेरी ल्याउने, निरन्तर रूपमा गर्ने, सब पसल बन्द हुन्छ इत्यादि भनेका छन्। यिनीहरूले वार्ता गरिरहेछन्। पछिल्लो पटक उनीहरूकै प्रवक्ताले अब 2 हप्ता नि भएको छैन, दुर्गा प्रसाईले नबोले भए नि हुन्थ्यो, त्यो जानी जानी बोले हो भने म पनि के लाग्छ भने जित्नेको साथमा देखिनलाई बोले जस्तो लाग्यो, न त नबोले भए हुन्थ्यो नि। दुर्गा प्रसाईले उठाएको त अधिकांश मागहरू त जनताकै माग रहेछ भनेर भनेपछि यो किन भनियो भन्ने यो देखियो। माधव कुमार नेपालले राष्ट्र संस्थाको पुनर्बहाली गर्नु पर्यो भनेर उनले भनेछन्। त्यसपछि कहिले डिनाइ गरेका छैनन्, 2.5 महिना 3 महिना भयो, योबाट थाहा हुन्छ कहाँ कसले गर्यो, हामीले त गरे होइन भनेर ओलीले नि भनेका छैनन्, पुष्पकमलले नि भनेका छैनन्, यो आयो नि त। इत्यादि कारणले दुर्गा प्रसाईले उनी ढुक्क भएकै कारण उनलाई जजसले ब्याक गरेका छन्, उनले जजसले को साथ लिएका छन्, तिनीहरूले यिनीहरूलाई भरथेक गरेहाले भने सपोर्ट, मोरल सपोर्ट, अनि यिनी ढुक्क भएर त्यो बोल्या होला भन्ने मलाई लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
मेरो पनि धन्यवाद।